भान्जालाई बोल्नुपर्छ भनेको भान्जामा बोल्नुपर्छ, हिन्दीबाट भए नि हुन्छ क्या।
पुरा मलाई सोधिरहेको छ।
झन् तपाईँ माथि दिने कहाँ गोप्रोको मात्रै
चिली प्रनमा चाहिने सामग्रीहरूबाट म हजुरहरूलाई भनिदिन्छु। हामीहरूलाई चाहिने सामग्री हो अनियन। अनियनलाई तपाईँले डाइस कट काट्न सक्नुहुन्छ। हामीलाई क्यारेट पनि चाहिने हो, हामीलाई क्याप्सिकम पनि चाहिने हो र हामीलाई टमेटो पनि चाहिने हो। ल त हामी सुरु गरौँ योलाई चाहिने सामग्रीहरूबाट। ल मैले प्याज काटिहालेँ। अब यस्तै गरेर मैले क्यारेट पनि काट्छु। अब सबै चाहिने सामग्री हामीहरूले 25बाट 30 ग्राम अन्दाजनले डाइस कट, चाइनिजमा चाहिने सामग्री भनेको डाइस कट हो र ल डाइस कटबाट हामीले काटिहाल्यौँ। ल अब म काट्दैछु क्याप्सिकम। क्याप्सिकम पनि हजुरले डाइस कटबाट काट्नुपर्छ। सजिलो तरिकाले हजुरले आफ्नो चाहने तरिकाले पनि काट्न सक्नुहुन्छ। हजुरले अरू केही सामग्री हाल्ने इच्छा छ भने हजुरले हाल्न सक्नुहुन्छ। यसमा पर्ने दुईटा अरू महत्त्वपूर्ण सामग्रीहरूमा स्प्रिङ अनियन र ग्रिन चिली पर्छ। ल सेफ, मलाई स्प्रिङ अनियन र ग्रिन चिली दिनुहोस् त। हजुरले स्प्रिङ अनियन लिएर चट्ट यसरी काटेर राख्न सक्नुहुन्छ। ल अब यो हाम्रो भेजिटेबल कटिङ कम्प्लिट भयो। अब हामीले यसको बटर तयार गर्दैछौँ। यसमा बटर यो हजुरहरूले प्रन्स लिन सक्नुहुन्छ। यसमा अलिकति जिन्जर गार्लिक पेस्ट, नुन स्वाद अनुसार, नुन स्वाद अनुसार लिनुहुन्छ, पेपर, भेनेगर दिनुहोस्, भेनेगर तल छ। अलिकति हामीले यसमा भेनेगर हाल्ने हौँ। हामीहरूले यसमा ओयस्टर सस पनि दिनुहोस्। र अब हामीले यहाँ मैदा र कर्नफ्लोर पनि हाल्ने हौँ। कलर पनि दिनुहोस्, भयो। हजुरले योलाई यसरी मिक्स गरेर यसको अलिकति पानी हाल्नुहोस् र योलाई तेलमा हजुरले देख्न सक्नुहुन्छ। यसमा गरेर यस्तो मजाले मिलाएपछि तपाईँले जति राम्ररी मिलाउनुहुन्छ उति राम्रो तपाईँको ब्याटरको कोटिङ माछामा लाग्छ र जति माछामा राम्रो कोटिङ भयो हजुरको प्रन पनि कस्तो राम्रो र खिलेर आउँछ। अब हामीले योलाई तेलमा तारेर राख्नुपर्छ। जसरी हजुरले एक साइडमा पाकेपछि हजुरले फर्काएर अर्कोतिर पनि उस्तै गोल्डन ब्राउन हुने फ्राई गर्नु तेलमा।
2 ग्राम 2.5 ग्रामको करिब लिने हो। अरू अलिकति प्याज हालिदिनुहोस् त, सोया सस, भिनेगर, प्याज हाल्नु। ओयस्टर सस र फिस सस, नुन, सल्ट, पेपर। ल अब हाम्रो मिठो निम्बु स्पेसल चिली प्रन खानको लागि तयार छ। रेडी छ। ल है, अब हामीहरूले हाम्रो निम्बु स्पेसल मटका मोमो हजुरहरूको सामने प्रस्तुत गर्दैछौँ। यो हामीहरूले यहाँ हाम्रो टिम निम्बुले हल्का गहन अध्ययन गरेर यो मटका मोमोको गरेको छ और यो हजुरहरूले देख्न सक्नुहुन्छ। हामीहरूको हजुरहरूको सामने मटका मोमो रेडी छ र हामीहरूले अब यो हजुरहरूको बिचमा प्रस्तुत गर्दैछौँ। यसको अन्दर हजुरले मोमो भनेपछि चुगिलो र पिरो मात्र सँगै छ र अब हामीले यो मोमोभित्र एउटा रिचनेस दियौँ। जो मोमो अहिलेको टाइममा ग्लोबल कुजिन बनिचुकेको छ र ग्लोबल कुजिनलाई कसरी रिचनेस दिन सकिन्छ उसलाई बसेर हाम्रो टिम निबुले अलिकति अध्ययन गर्नमा हामी आउनेको कारण यसको अन्दर अर्थी टेक्स्चर छ। यसमा विभिन्न प्रकारको मसालाहरू, क्रिम युज हुनेको कारण स्पाइसी एङ्गल उति छैन, बट यसमा रिचनेस जो चाहिएको वो पूर्ण रूपसित हजुरले पाउन सक्नुहुन्छ र भित्रको फिलिङ र बाहिरको टेक्स्चरले एउटोलाई ब्यालेन्स गरेर आफ्नो आफ्नो एउटा फुल युनिक डिस क्रिएट भइरहेछ। अलिकति धनियाँ।
भीम भीम। एउटा बाटोतिर, दुईवटा मतिर, बिचतिर एउटा साइड साइड।
दुईटा एकैचोटि हो।
धेरै हात आएन नि अहिले। चिज हालिदिनु माथिबाट। चिज हालिदिनु माथिबाट। ल।
किन एउटा रेस्टुरेन्ट निबुको नामबाट खोल्यौँ, यसको पछाडिको के हो भने हाम्रो जति पनि पाँचवटा तत्व हो वो सबलाई निबु, कागती पनि भन्न सक्नुहुन्छ, लेमन पनि भन्न सक्नुहुन्छ, सिट्रोन धेरै भाषामा कुलिनरी टर्ममा फ्रेन्च र स्पेनिसमा योलाई सिट्रोन नामबाट पनि जानिन्छ। योले हाम्रो मेजरली सबै सेन्सलाई एक्टिभेट गर्छ। सेन्समा सबैभन्दा भनेको जिब्रोको स्वाद हो, जसले यसको सावरनेसले एक्टिभेट गर्छ। यसको हजुरहरूले देख्नुहुन्छ कि यसको आफ्नो ही एउटा राम्रो स्मेल छ, अरोमा छ र अरोमाको अलावा यसमा कुलिनरीमा यस्तो महत्त्व छ, जसरी नुन हो वस्तै निबु सिट्रस नभएर केही पनि कुजिन, चाहे वो नेपाली हो, इन्डियन हो, कन्टिनेन्टल हो, वो कुजिनको अभिन्न अङ्ग हुनेको कारणले ही हामीले योलाई लिएको। र निबुको हाम्रो खानामा के महत्त्व, निबु जब भन्यौँ भने हाम्रो रेस्टुरेन्टको महत्त्व के छ भनेको हामीले निबुसित या उसको स्वादबाट इन्सपायर भइरहेछौँ धेरै कुजिनमा, या उसको येलो, लेमन येलो कलरबाट इन्सपायर भइरहेछौँ, या उसको एउटा मेड्रिन अरोमा हुन्छ ऊबाट इन्सपायर भएको धेरै यसमा हामीहरूको मुख्य रूपसित खानाहरू धेरै नन अल्कोहलिक बेभरेजेसमा पनि हामीहरूले निम्बु उसको एरोमा र टेक्स्चरबाट इन्सपायर भएर लिइरहेछौँ। निम्बु एउटा आफ्नो आफमा एउटा युथनेसको, यो हजुरले देख्न सक्नुहुन्छ, एउटा युथनेसको पनि प्रतीक हो र यो प्लेस सिम्बोलाइज के गर्छ, गुड टाइम, ह्याप्पिनेस स्पेन्ड गर्ने, हामीहरूले साथी, कलिग्स र फ्यामिलीसित स्पेन्ड गर्ने एउटा गुड टाइमको लागि पनि हजुरले निबुलाई प्रतीक मान्न सक्नुहुन्छ। हाम्रो यो उसमा हाम्रो आफ्नो फ्यामिली रेसिपी छ, जसमा हामीहरूले ज्यादा स्ट्रेस, हामीहरूले जो उसमा अगर भेज भयो भने भेजमा हाम्रो जो क्याबेज जान्छ र क्याबेज, अनियन र उसमा जति पनि सिजनिङ र स्पाइसेसहरू हुन्छ उसलाई उसको नेचुरल टेस्टलाई उभार्नको लागि, इभन अगर हजुरले चिकनको कुराकानी गर्नुहुन्छ, जति पनि सिजनिङ, इभन बफमा सबै सिजनिङको मूल रूप उसको भित्र भएको मेन मासुको आफ्नो टेक्स्चर अरोमालाई उभार्ने हो। जसरी अरू ठाउँमा मोमोको मसाला र विभिन्न प्रकारको मसालाको युज हुन्छ, हामीहरूले वो युज नगरेर एउटा भेरी सिम्पल र सोबर फ्लेभर दिनेको कोसिसमा छ। यहाँ मोमो हजुरको 15बाट 17 विभिन्न प्रकारको मोमो बन्छ र उसको लागि म हजुर सबैलाई आमन्त्रण दिन चाहन्छु कि हजुर एक पाजी निबुमा आएर आफ्नो स्वाद अनुसार मोमो जरुर चाख्नुहोस्।